Will you marry me?
यस्तो त खोइ थाहा भएन अहिले नै।
थाहा भएन के ज्वाइँहरू भेनाएर छ कि अब त्यसो भए त?
छन् त छैन तै पनि कहानी एकैचोटि भनेपछि।
ए सिङ्गल हो कि डबल हो?
सिङ्गल नै हो।
होइन, मलाई चाहिँ एउटा घरबाट यस्तो क्वेसन आएको छ कि मेरो छोरा तैँले एक हप्ताभित्रमा एउटा बुहारी खोज, एउटा बुहारी खोज भनेको छ कि, अनि त्यही भएर म चाहिँ त्यही क्वेसन सोध्न आएको थिएँ कि।
रेडी हो?
रेडी हो? Will you marry me? दिदी लगाउँ कि बहिनी लगाउँ त्यसो भए?
दिदी लानु।
दिदी लानु, दिदी लगाउनु पऱ्यो, आउनु एकदम। Hello, welcome back to our YouTube channel AKS Sariyami. अनि आज चाहिँ हाम्रो साथमा हुनुहुन्छ हाम्रो पार्टीहरू बाघी ब्लग एन्ड सीता सर। च्यापेको हो त पिसाबले?
त्यही पनि
हाम्रो सीता सरलाई चाहिँ पिसाबले च्यापेर पड्किन आँटेको छ भन्छ, अब गोली भए जाने हो थाहा छैन। अनि आशिष सरको त्यस्तै हो, अब च्यापेर एकदम गाह्रो छ होइन।
के भाइ त्यतादेखि भोट
त्यही भएर अब हामी चाहिँ स्टार्टिङमा लाग्दैछौँ यतातिर, सर्ट लाएर यतातिर भ्यू स्यु हेरिदिउँ अनि हल्का ऊ पनि हानिदिउँ भनेको होइन। के भन्नु है, हल्का एउटा हुन्छ नि त कन्टेन्ट, के कन्टेन्ट त्यो टाइपको हानिदिउँ भनेर चाहिँ लागेको हो। मैले डेन्जर कन्टेन्ट हानिदिउँ भनेको थिएँ यार, फोनै अब तिमी गइहाल्दो रहेछ
आज नहानौँ कुनै दिन हानौँ।
र। ल म चाहिँ अब आइफोनमा चाहिँ इन्ट्रो जस्तो मात्रै भयो, म ठ्याक्कै केटाहरूसँग तलसम्म जान्छु अनि शीतलसँग यस्तो ब्याक हुँदा चाहिँ एन्ड्रोइडबाट चाहिँ म चलपल देखाउँछु।
म त खुट्टा मड्केर बिजोग छ कि
ल अहिले त फेरि कोही पनि आएको छैन होइन। आज कन्टेन्ट कस्तो छ भने will you marry me now like हुन्छ नि त, आफ्नो फ्यामिलीबाट चाहिँ टर्चर आएको अरे होइन, आएको अरे होइन, आउँछ नि त त्यो लाइक उमेर पुगेपछि, तर मेरो चाहिँ आएको छैन होइन, त्यो टर्चर आउँछ। अनि मैले चाहिँ उनीहरूलाई चाहिँ रिक्वेस्ट गर्छु कि will you marry me, अब हुन्छ नि त यस अर नो क्वेसन के आउँछ, सरहरू आउनु है आउनु। अनि कति रिजेक्टै हुन्छ होइन, अब 100% कसैले लिँदैन होला, कुनै अब बुझ्ने सोसियल मिडियालाई जिस्किनेले चाहिँ लिला, तर प्रायःले चाहिँ रिजेक्ट गर्छ, त्यो मलाई थाहा छ 100%। तैपनि हामी ट्राई गर्नेछौँ। अनि आज नि माकलबारी छौँ, तपाईँहरूलाई लागिरह्यो होला यसले भिडियो बनाउने ठाउँै पाउँदैन, यो माकलबारीको मात्रै देखाउँछ भनेर होइन। आज त्यस्तै भइहाल्यो, भोलिदेखि चाहिँ चलपल अलिक अर्कै खालको हुन्छ। अब आज फुटसलले पनि भ्याइएन नि त, फुटसल पनि गइयो, फुटसल पनि हल्का भैँसी खेले जस्तो, भैँसी आल खेले जस्तो लड्दै खेलिने होइन। अनि अब चाहिँ केटाहरू फेरि सबै पछाडि बसिदिन्छ, एक्लै हिँड्नुमा चाहिँ हो र होइन है, आफूहरू पनि आउनु पऱ्यो नि यार, भ्युवर्स अनि कस्तो मेरो राजाहरू आएन भने त गाह्रो हुन्छ त। ओहो राजाहरू लाभरीको लागि टक्क ड्रेस स्रेस टक्क लगाएर यता रनिङ सनिङ हान्दै रहेछ होइन। तर रानीहरूले चाहिँ धेरै जिस्काउनु पर्ने छ होइन, त्यो पनि यताबाट होइन उताबाट फर्किँदाखेरि चाहिँ चट्ट लाएर है। अब भ्यू देखाउँ भने पनि म यो माकलबारी त कतिचोटि चिङ्ने देखाउनु होइन, हेर्नै झ्याउ लाग्छ होला। त्यही पनि आइफोनबाट त यस्तो दामी देख्छ। आइफोन भनेको त आइफोन है केटा, आफ्नो त एन्ड्रोइड छ। हजुर के बोला हो मलाई बोलाउनु भयो? ए हाम्रो बाघी भ्लग चाहिँ ब्याक नभएको लास्टै दुःख लागिरहेछ उहाँको खुट्टा। अब त नि भएछ त हौ, अब त ब्याक हुनुपर्छ कि खुट्टा भइसक्यो।
हजुर ब्याग त ब्यागै, हावाले कपाल उडाएर ब्याग।
ए फेरि म फर्केर ब्याक भयो भने पुरानै तरिकाले मैले ऱ्याक गरेँ भने भन्दै हाम्रो राजा त अब ब्याक हुन्छ। तर शनिबार दिनुभएको थियो, आइतबार टेके, सोमबार मङ्गलबार टेकिसक्यो
अब
भन्नुहोस्।
त सिधै वैशाख 1 गते होला।
ल हो र तिम्रो भ्लगमा त वेटिङमा त छ होला है मान्छे त, भन्दा मेरोभन्दा दामी भ्यू जाँदो रहेछ। हजुर
जाँदैन 100 कतिमा त अरे।
ल ओके डन, हामी चाहिँ फोटोसुटतिर लाग्यौँ। उयोमा ल ल है झ्याप्प लगाएर अब अघि त आइफोन थियो, आइफोनमा त अब थपडा जस्तो भए पनि अब सिन जस्तो भए पनि राम्रै आएको थियो होला होइन। तर अब त्यही अब भाइकोबाट गरेको, अब मेरोबाट होइन। बल्ल त मलाई अब के अरे यो भाइकोबाट गर्नु पाएकोले गरिरहेको थियो। अहिले त फेरि एन्ड्रोइडमा फ्ल्याट आइगयो, यो राम्रो त नदेख्ला भ्यू स्यु होइन। रातिको फेरि त्यहीमाथि अब रात पनि परिरहेछ। जहिले पनि यो माकलबारीको भ्यू त तपाईँलाई त वाक्क पनि लागिसक्यो होला, वाक्क नमानिदिनु होला। कन्टेन्टको लागि चाहिँ हामी यो ठाउँ बेस्ट प्लेस मान्छौँ, because अब हामी टाढा जानको लागि पैसा छैन, बाइक साइक होइन, मुजी अब हिँड्नुपर्छ। हिँड्नको लागि त अब दामी ठाउँ यतै हो। फेरि अघि यतातिर केटीहरू टन्नै थियो, म त दामी एउटा हानिदिउँ भनेको, म चाहिँ ल छैन त यहाँ, खाली थियो त केटीहरू त। अघि त कस्तो राम्रो राम्रो थियो, त्यही माथि फेरि यस्तो थियो क्या, केटाहरू बिनै थियो नि त। केटाहरू बिनाकोमा चाहिँ दामी हुन्थ्यो। अब केटाहरूसँगको त कपाल होला फेरि होइन, बाइकदेखि घुसिदिइहाल्छ। हुनु त पिट्यो भने राम्रै हो हाम्रो लागि त, तर हुन्छ नि त बिचरा उनीहरूकै बिचमा डिस्कस हुन्छ होला भन्ने डरले मात्रै नगरेको त।
ल यार मान्छे छैन यार, ओहो। ल यहाँसम्म अब पुलसम्म जाँदाखेरि भेट्यो भने भेटिहाल्यो होइन, बाटोतिर भेट्यो भने भेटिहाल्यो, म गर्दै जान्छु। अनि आज अपलोड भिडियो पनि भइरहेको छ, अझै भोलि भनौँ न त तपाईँहरूले आजै हो, आजकै लागि बनाएको हो होइन। अगाडि नै अब एउटा अपलोड गरिसकेको छ, खासै भ्यू पनि अब जाने कुरै छैन मादर सुद होइन। अनि त्यही भएर गाह्रो भयो। अब फेरि यहाँ दामी दामी ठुल्ठुलो छोरै मान्छेसँग मात्रै छ कि कपाल कपाल मात्रै छ, सिङ्गल त भेटिँदैन जस्तो त गाह्रो भयो त यार। अघि नै गर्नुपर्ने थियो त यार, त्यो अघि त टन्नै थियो त यार, अहिले त सब जोडी जोडी मात्रै छ त यार। टक्क सिङ्गल भएर हुन्छ नि त। अलिकति भर्खर भर्खरको बहिनीहरू भर्खर एजको टक्क छ भने चाहिँ हान्नु भ्लग हान्नुलाई आनन्द हुन्थ्यो। ल रहेनछ यार, रहेनछ रहेनछ, ल मारे यार, कोही छैन। रात परेको त्यस्तै यार, क्यामेरा पनि त्यस्तै अब एन्ड्रोइडबाट राम्रो आउँदैन, त्यही माथि यार कोही छैन कोही छैन। ल यार ठुक्क अघि नै यहाँ सुरु गर्नुपर्ने थियो त, मासला खत्तमै भयो नि त। अब कहाँ चाहिँ छ त हेर्दै जान्छु ल, चट्ट भेटिहालेर देखिहाल्यो भने भयो, अब देखेन भेटेन भने त अनि के गर्नु त, गेडाइ त भइगयो नि यार, केही भएन त यार। अनि हाम्रो रेगुलर भ्लग आइरहेको छ, तपाईँहरूलाई मन नपराएको होला कतिचोटि भन्नु है, हाम्रो कमी कमजोरीलाई चाहिँ प्लिज तपाईँहरूले के भएको होला भनिदिनु, यस्तो उस्तो भनेर कतिचोटि भन्नु, अब तपाईँहरू बुझ्नै सक्नुहुन्न त। अब त्यही माथि लेडिजहरू पनि नभेटेको अवस्था होइन, अब कहाँबाट चाहिँ खोज्नु त, पाइला जस्तो लागेन त यार, कोही त कोही त कोही त उहाँ त कोही छैन त यार। त्यही माथि क्यामेरामा आउनु पनि फेरि खासै मान्दैन क्या कोही कोही, त्यही माथि मेरो साथी पछाडि पछाडि आइराखेको छ। अब यार यही भ्यू मात्रै देखाउने बेला भएछ त यार। ल फेरि आमा छोरी छ, अब जिस्काइदिनु पनि होइन, अब गाह्रो भएर आज खासै छैन मान्छे, कहाँ खोज्नु गाह्रो भयो त यार युरोतिर जानु। हेलो, यसले के भन्दै थर्काउँदै जस्तो छ हो भाइ हो? ए ल राम्रो, बाई बाई। रिक्वेस्ट चाहिँ राख्नुपर्ने थियो, सकिएन यार भन्ने। माको कसम कसलाई भन्ने त अब त यार माथि कट्न आँटिसक्यो, भन्नै सकिएन नि। उहाँको आमा कि दिदी को रहेछ फेरि, केही छैन। मैले चाहिँ त्यही हजुर होइन, मैले चाहिँ त्यही क्वेसन गरिदिउँ भन्ने थियो क्या, तपाईँ सिङ्गल हो भनेर होइन, अनि हो भने सिङ्गल हो सोधिनँ नि, त्यही पनि सोध्नै सकिएन कि। अब त्यो भाइ हाँसेकोमा मात्रै हेलो भनिदिएको होइन, हेलो भनिदियो, अब त्यतिमै सीमित भएछ त। ओ माछा त हुन्न कि हो, हो लामो छाडा बोलेकोले नि सरलाई त गाह्रो हो। फेरि यो क्यामेरा झन् भएपछि म कन्फिडेन्ट आउँदै रहेछ आउँदै रहेछ। ल अब दामी हुन्छ दामी हुन्छ। ल तपाईँ अहिले हस् हस् ल चकाचक बिस्तारै राम्रो। ओ केटासँग मात्रै छ कि कपाल मात्रै छ भने यार, फेरि यस्तो नि त यति अग्लो छ यार, हाइटै मिल्दैन फुच्चे भने नि के भन्ने होइन। लु केटा मान्छे बिना त हिँड्दै हिँड्दैन छ नि त, के गर्नु र, हामी मात्र रहेछ। छ्या। यति माथि भनेर ठुल्ठुलो मान्छे रहेछ, केही छैन है केही छैन। अब नभेट्यो भने न त क्यामेरा फेरि म भेटिनँ भने होइन, माथि के अरे मेरो नमुना पछिसम्म नै ठडाइदिने हो कि, भेटी लास्ट छैन त। अब कोही त माल छैन त यार, कोही मान्छेको माल छैन त, छैन। अब भ्यू हेरेर ठक्क पर्नु, पारीबाट थियो क्या हो मा, पारीबाट धेरै हुँदो रहेछ के। अघि फेरि हामी आउँदा नि त्यो भलिबल खेल्नेहरू त अनि को हो है यस्तो नि त, यस्तो गर्दा घप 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 थियो अनि जिस्काइदिनु भनेको त यार। अहिले त आमाहरू सुटीहरू प्लस अब कपालहरू मात्र छ, लामो छैन यार। आज नि भ्लगले खासै पाइले जस्तो लागेन है, सर्ट लाएर होइन। कोही त कोही त, ओ त्यसलाई नै हान्नुपर्ने थियो चाहिँ यार, लास्टै गाह्रो भयो। भएन भएन, आजको भ्लग यस्तै हुने भयो। ल केटा अब केटी भेटिएन त, अब will marry me थियो, अब भेट्दै नभेटेपछि घन्टाको will marry me होइन, अब आफै मेरी मी एक्लै नै सिङ्गल नै मेरी मी भएर छँदै छैन त। लौ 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 यो एकजना छैन यार। ओहो के भयो यार, के भयो? ओ त्यताबाट आइरहेको रहेछ, तर फेरि उहाँहरू ठुलो मान्छे रहेछ के, फेरि भागिहाल्छ भन्ने डर भयो क्या। लो यार केटीको त नमुनै छैन यार। ओहो यति लामो भइसक्यो भिडियो पनि, यस्तो लामो केटा तन्किहाल्नु लामो भइसक्यो, खोइ त कोही छैन त, छैन होइन। भाइहरू यता केटीहरू पाउँदैन हो, खोइ त एकजना छैन त, अगाडि छ।
ल हो, ओहो केटाहरू चाहिँ ठिक भन्यो यार, कुरिरहेछ भन्छ त। हेर्दै जाऊँ, खै केटीको नक्सा पनि देखाएको छैन। के भयो यार, के भयो के भयो, केटीहरू कहाँ छ यार? टक्क लाएर जिस्काउँदै जानु भनेको त अब बाटोतिर मासतिर जिस्काउँदै जानु पर्ला, एक्लै एक्लै भेट्छ नि त। फाइनली बनाउँदै होइन जाँदाखेरि अब यो जुन हाम्रो महाकालबारीमा नभेटी पनि मासतिर भेट्यो भने पनि भयो ल। के गर्नु त, भेट्दै भेटेन त। पारीबाट थियो छ, हेर न पारीबाट अहिले लड्कीहरू कति हिँडिरहेछ। ओहो खेलाउन बोकेर बुढाहरू त यार कुदिरहेछ त। हाम्रो पनि बच्चा बच्ची भएको भए त बोक्थ्यो होला, हातै दुख्यो। छैन छैन, आज यस्तै हो। तर म आज नमुना बस्तीसम्म यस्तै जाने कि, एउटा न एउटा त भेट्नु पऱ्यो नि, कन्टेन्ट भनिसकेको छ है। बरु त्यो अघिको बहिनीलाई घ भनिहाल्नु पर्ने दिएछ मासु। छ्याट डुबे हो डुबे। अन्टी खोइ कहाँ? अन्टीहरूले त will you marry me भनेर थप्पड हान्ला नि त, बुझ्दैन फेरि त्यही माथि के रे मादर चुप गरिदियो भने त फेरि। यो त अन्टी लभर हो यार, हामी त केटो आन्टी लभर खालको, हामी त अन्टी लभर हो होइन। अन्टी होइन हौ, भर्खर भर्खरको ल मादर चुप। म फेरि कन्फिडेन्ट हराइगयो फेरि एकैछिन यार, सेलाइसकेँ यार मादर चुप उठेर सेलाए जस्तो। म जान्छु ल, म उनीहरूलाई एकचोटि क्यामेरामा निस्किनु मिल्छ भन्छु ल, निस्किनु मिल्छ र अनि छ भने हल्का बढाउन हानिदिउँ ल उनीहरूको सर्ट लाएर। फेरि बोल्नु डराइँदैन, थप्पडै खाए पनि थर्काए पनि डराउने बानी छैन। गफ हान्दै गइदिउँ गइदिउँ होइन, भेटिहाल्यो भने बोलिहाल्यो। अब चट्ट लाएर है त टिकटक बनाउँदै जस्तो छ। चट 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 गइदिउँ। आमा टिकटक बनाउँदै हुँदो रहेछ। भ्लगमा निकाल्नु मिल्छ तपाईँहरूलाई?
हजुर,
भिडियोमा निकाल्नु मिल्छ?
यसरी बसेर
उठ्नु न त, उठ्नु।
हुन्छ मिल्छ।
ए टिकटक बनाउँदै हुनुहुन्छ? हजुरको नाम चाहिँ?
रेणु श्रेष्ठ, गुडिया श्रेष्ठ, दिदीबहिनी।
अब तपाईँको? श्रेष्ठ श्रेष्ठ दुईजना? अबि कस्तो राम्रो रहेछ। ल के भन्नु, धन्यवाद।
हेलो,
के भनिदिनु न हाम्रो भ्लगमा।
सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सबै सेयर गरिदिनु होला।
ए तपाईँहरू सिङ्गल हो त?
हजुर, मतलब सिङ्गल नै हो,
सिङ्गल हो कि डबल हो? होइन, मलाई चाहिँ एउटा घरबाट यस्तो क्वेसन आएको छ कि मेरो छोरा तैँले एक हप्ताभित्रमा एउटा बुहारी खोज, एउटा बुहारी खोज भनेको छ कि, अनि त्यही भएर म चाहिँ त्यही क्वेसन सोध्न आएको थिएँ कि।
बिहा गर्नु भन्नुभयो। रेडी हो?
रेडी हो? Will you marry me? दिदी लगाउँ कि बहिनी लगाउँ त्यसो भए?
दिदी लानु
दिदी लानु, दिदी लगाउनु पऱ्यो, आउनु ल।
ल ल ल।
हस्, धन्यवाद, टाइम वेस्ट गरेको। Bye bye. A shut up. Thank you so much if you want my two sister होइन, दामी अब बोलिदिनु भयो, भ्लगमा आइदिनु भयो, अनि त्यसको हुन्छ नि त क्वेसनको एन्सर पनि दामी दियो। आजदेखि सिङ्गल छैन है केटा, ए डबल भइसक्यो यार, झन्डै अनि बिहे नै हानिहाल्यो त यार। ऊ will you marry भनेको यसरी हात तानिदिएको। ओ गड, यही हो हाम्रो लास्ट हो। अब यो होतिर भेट्यो भने भन्छु, अलिकति अँगालोमै हाल्नु पऱ्यो। यो दुईजना आउँदो रहेछ है ल, भ्लगमा चाहिँ निकाल्नु चाहिँ मिल्दैन है त। सर्ट लगाएर म त जान्छु त्यो फेरि पनि दिदीबहिनीहरूले जिस्काउन टक्क लगाएर। सुन्नु न, भिडियोमा निकाल्नु मिल्छ? भ्लगमा निकाल्नु मिल्छ? मिल्दैन। ओ मर गयो यार, टुटा हुआ जुदा हुआ के भयो भयो यार। छ्या, अब कहाँ जाने त, भेटियो न त भेटियो न, रात पनि परिसक्यो, त्यही माथि देख्दैन देख्दैन। दुईजना चाहिँ दामी भेट्यो, श्रेष्ठ श्रेष्ठ। अनि अँगालोमा हाल्नुपर्ने थियो छ, हातमा त तानेर एकछिन लग्यो, गाह्रो भयो त हौ, च्याप अँगालो सर्नुपर्ने थियो त अलिकति। तर कन्टेन्ट चाहिँ जसो भयो। अब त्यहाँ आउँदो रहेछ यार, केटाहरू पनि छ कि त्यहाँ? छैन छैन, केटा त्यो मुजी एउटालाई त कि बाल्यो म डराउँदिनँ म। ल है त अब जाँदैछु। एक दुईवटा चाहिँ कन्टेन्टको लागि जुन हाम्रो मेन उद्देश्य बनाइयो, उहाँ चाहिँ रेडी हुनुभयो मसँग बिहे गर्नको लागि। Will you marry me भन्दा यस भनेर लगिसकेँ मैले, रुममा लगिसकेको छु ल। फेरि गर्लफ्रेन्डले देखेर ठटाउला होइन, रुममा होइन, फोनमा मात्रै हो। लग्न मन त थियो नि, अब जाँदैन होला त के गर्नु होइन सिद्ध सर। रुम गयो त नि म त फेरि होइन घग्ग घग्ग फेरि केटा छौँ कि हामी अलिकति। ल सफा जस्तो भएछ यार, अलिक हामी अगाडि जाउँ ल। सर्ट लाएर आकाशैमा छुड्यो। ओ यहाँ एक क्रास आइरहेको थियो त, गइगएछ त है, टन्नै देखिरहेको थियो त। घरबाट प्रेसर आइरहेको छ हौ केटा, बुहारी खोज्छु भनेर, बुहारी नपाएर फेरि क्यास्टडेन्स भइदिरहेको थियो। ओइला टोपी त ल हाम्रो महाकालबारी घुमघाम यस्तै भयो। एकजना मात्र कन्टिन्यू भेट्यो, यताबाट गयो नि त, उताबाट जानुपर्ने थियो छ। रात परेको कारणले नत्र म उता पनि घुमाएर दामी दामी निकाल्थ्यो, अब हुन सकेन, त्यसमा सरी भन्न चाहन्छौँ। अब यो मासतिर भेट्यो भने भेटेँ, अहिलेलाई चाहिँ एकछिन कट हानिदिएको। ल ल चट्ट लाएर गोकर्णेश्वर मन्दिरतिर पनि चट्ट चलपल दिनलाई म निस्किसकेको केटा। रात पनि परिसकेको छ, फोनले राम्रो क्यामेरा पनि तान्दैन होइन। अनि दामी दामीहरू सिस्टरहरूले चाहिँ मलाई सपोर्ट दियो, अँगालो हाल्नुपर्ने थिएछ तर त्यो चाहिँ सकिएन। ओ सुनसान रहेछ त लामो यार, हेर त मन्दिर चाहिँ पुरै सुनसान। लो ओ म्यान भने जस्तो भयो कि, सुनसान रहेछ यार। म त क्रेज होला हुन्छ नि त मान्छेहरूको, अब बेलुका अब यो नाइट टाइम भएको बेला चाहिँ मान्छेको कति धेरै भिडभाड होला भनेको रहेनछ हौ। छ्या, चलपल दिनै नसक्ने भयो त, मान्छे छैन, मान्छे छैन। ओहो कस्तो सुनसान हौ उहाँले, मान्छे त एउटा पनि छैन। होइन यता केटीहरू पाउँदैन के हौ, छिट छेट छैन रहेछ यार। झन् म शीतल सरले तपाईँ अब जाने भए जानु, म चाहिँ यतातिर हल्का हुन्छ नि त एक दुईवटा लेडिजहरू खिचिदिउँ भनेको। अब पर देखेँ तर केटाकेटी छ कि के छ होइन, केटी केटी भएको ठाउँमा चाहिँ जानु मन छ क्या मलाई। त्यही माथि फेरि ठुलो ठुलो मान्छे हुन्छ क्या, भर्खर भर्खर हुन्छ नि त, च्याट लाएर। ओहो बच्चाको चाहिँ फोटो खिचिरहेको रहेछ। ल मन्दिर आइसक्यो, शान्त प्रणाम। रात परेर क्यामेरा चाहिँ राम्रो देख्दैन होला होइन, बत्ती पनि अब यता लाइटमा मात्रै छ। अब फेरि खै त ओइमा केटै केटा छ त यार, केटी मान्छे त छैन रहेछ नि त। लु मारिको त त्यहाँ पनि केटै केटा रहेछ, त्यहाँ पनि केटीहरू रहेछ होइन। यतातिर हल्का घुमिदिन्छु ल म, एक राउन्ड फनक्क घुमिदिने हो, फर्किदिने। अब के गर्नु त छैन त, तपाईँहरूलाई कन्टेन्ट अब देखाउनै खोजेको हो, कन्टेन्ट मान्छे नपाएको हो क्या। म त्यहाँ सोध्छु उनीहरूलाई होइन, मिल्छ मिल्दैन रहेछ। ल सडक घुम्दै घुम्दै जाने हो यतातिर, अनि यतातिर रमाइलो गर्दै गर्दै यतातिर एन्ड्रोइड फोनको हल्का भ्यू देखाउँदै देखाउँदै। ल पिसफुल यार, मान्छे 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 रहेनछ त। हेलो सिस्टरहरू, भ्लगमा निकाल्न मिल्छ? मिल्छ? ल हो यत्तिको चाहिँ हुनु पऱ्यो नि त, चट्ट लगाएर। ल हाम्रो चाहिँ एन्ड्रोइड फोन चाहिँ राम्रो तान्दैन, त्यही पनि आइदिनु होला। हजुरको नाम?
दिनु राई।
कुन राई? म नि कुलुङ राई नै हो त।
हो त।
आमा मिल्छ कि क्या हो? तपाईँको? कुलुङ राई नै। तपाईँ दिदीबहिनी हो?
अँ,
सुन्नु न होइन, मलाई चाहिँ घरबाट एउटा च्यालेन्ज आएको छ क्या, अब यो 1 विकभित्र चाहिँ एउटा बुहारी खोज्नुपर्ने छ क्या। अब सिङ्गलै छु होइन, तपाईँहरू तिनजना दिदीबहिनीमा कुनै मसँग will you marry me?
यस्तो त खै थाहा भएन अहिले नै।
थाहा भएन के ज्वाइँहरू भेनाएर छ कि अब त्यसो भए त?
छन् त छैन तै पनि कहानी एकैचोटि भनेपछि
ए ए भने पनि एक हप्ताको टाइम छ कि, फेरि त्यो 2 दिन गइसक्यो नि त, अझै अब 5 दिन मात्र बाँकी छ।
कसलाई चाहिएर एकदम इमर्जेन्सीवाला होला नि अरूहरू।
खोइ मैले पाएन कि, अब अघिदेखि खोजेको हेर्नु न, भेट्दै भेटेन भा। आफ्नै अब कास्ट पनि त्यही माथि फेरि कुलुङ कुलुङ परेछ भा, के हुन्छ कि भनेर आएको म चाहिँ।
आउँछ पाउँछ। खै
रिजेक्ट हो?
एकैचोटि सोधेर त्यो रिजेक्टै होला।
ल हस्, धन्यवाद भ्लगमा आइदिनु भएकोमा। यता
सोलुखुम्बु के हो तपाईँ पनि हो?
भोजपुर, तपाईँको सोलुखुम्बु हो?
भोजपुर। ए हजुर,
ल हस्, धन्यवाद तपाईँको अमूल्य टाइम दिनुभएकोमा।
हस्, धन्यवाद, By by.
Bye bye. ए ल हामीले चाहिँ सरी यामी, हजुर SORRY, युट्युब र टिकटक दुइटै हो,
सरी यामी। युट्युबको कि टिकटक? स्पेल भन्नु त सरी। ए त्यही हो।
SORRY YAMI। हस् बाई बाई। ए यति चिलफुल मान्छेहरू भेट्यो, तर रिजेक्ट हानिदियो केटा हो। ए सिङ्गलै मरिने भयो, टोपी लगा चट। अब हेर्नु न, भाइ एउटाले चाहिँ हान्छ कि भनेको होइन, सबले रिजेक्ट हानिदियो एकैचोटि भएकोले। आमा हो मेरो बाबु, मैले के गर्नु सोचे जस्तै केही पाएन यसमा, तपाईँहरूलाई सरी भन्न चाहन्छु। अब के भन्नु त होइन, तर रमाइलो भयो यार, उहाँहरू ब्लकमा आइदियो होइन, दामी गरियो। Let's go. अब रात पनि परिसक्यो, लाइट चलेछ यतातिर। अब केटाहरू यी केटाहरू मात्रै छ यतातिर, फेरि ल कोही रहेनछ है त। रिजेक्ट भएको भएकै छ। आज एकजना सक्सेस भएको, दुईवटा चिज चाहिँ देखाइयो। अब चाहिँ मासतिर लाग्ने, मासतिर भेट्यो भने भेटिहाल्यो है, नत्र त यस्तै हो केटा हो है। लाग्दिउँ बिहान। तर खुसी छु यार, तर उहाँहरूले यो हेर्नुहुन्छ क्या भ्लग चाहिँ, प्लिज म चाहिँ एउटा कुरामा सरी भन्न चाहन्छु। म चाहिँ भ्लग गर्दाखेरि जहिले पनि लाइक रफ वर्डहरू चाहिँ हल्का बोलिहाल्छु, त्यसमा चाहिँ if you don't mind please sorry. Road पनि खाली रहेछ मेरै लागि भनेर हो कि अब भाइ क्यामेरा बोकेर आएर हुन्छ, त्यो बाटो चाहिँ खाली गर है भन्ने कि हो कसैले हो, खाली रहेछ त।
नत्र त यहाँ त फेरि गाडी ह्याक्को भयो कि होइन, उँभो जानको लागि बाटो नै हुन्न नि त, त्यही भएर। ल हाम्रो दुईजना दुई ग्रुपलाई चाहिँ दामी भ्लगमा निकाल्न पाइयो। अब अरू ग्रुपहरू चाहिँ बाटोमा भेटिन्छ भेटिँदैन त्यो मलाई थाहा पनि छैन होइन। अनि म बोलेको पनि म यो गाडीको आवाज सुनेको छैन होला। ओ सरी यार, फेरि पनि छाडै तन्काइदियो क्या। गाडीमा जाउँ भने पैसा छैन, लाँदैन होला, के गर्नु, दुःख छ दुःख छ। मलाई यस्तो दुःख त कसलाई होला र केटा हो, यति गाह्रो छ, खल्तीमा सुक्खा छैन, कोही कोहीले आएर दिए पनि हुन्थ्यो होइन, के छैन, गाह्रो छ। कहाँबाट? ए दाइलाई चाहिँ छैन होइन? ठिक छ। ए ल भोलि है। ओहो बहिनीहरू एक्लै एक्लै खाएर टक्सिङ हानिदिएछ यार होइन। भोलि खुवाउँछ अरे नि त। मेरो ऊ चाहिँ अप्सरा बहिनी है, प्यारी बहिनी हो, हाम्रो गाउँको बहिनीहरू दुईजनै हो। अर्को बहिनी चाहिँ लाइक म चिनेको छैन, तर बहिनी त बहिनी नै हो, अलि हुन्छ नि त, फर्स्ट टाइम देखेको क्या, त्यो राम्री रहेछ बहिनी। बहिनी भनेको छ नि फेरि है, नराम्रो नसोधिदिनु ल। स्विमिङ पनि हान्नु मन छ एक दिन, दामी सेक्सी सेक्सी केटीहरूसँग हुन्छ नि त, यत्रो यत्रो बराएर त्यो पेन्टीमा त ला हुन्छ नि, पेन्टी होइन म चाहिँ त्यो जालीवाला पेन्टी कि त्यो खालको टक्क कोही भेट्यो त होइन, बोकाको फेरि रिस उठ्छ नि त। ल है त म लाग्दिएँ, खासै मान्छे पनि पाउँदैन होला। मेरो एरिया चाहिँ, मेरो बसाइ चाहिँ गोकर्ण नमुना बस्ती। अब यतातिर दामी भए त भइगयो। अब आजको कन्टेन्ट कस्तो लाग्यो तपाईँहरूलाई, के लाग्यो प्रतीक्षामा छु म। तपाईँहरूले कमेन्ट हानेको अनुसार म काम गर्दै जानेछु। अस्तिको कन्टेन्टलाई पनि तपाईँहरूले त्यति भनौँ न चासो गरे जस्तो लागेन होइन। अब हुन त अब कतिपय अब मलाई नचिन्ने मान्छे पनि होला, चिनेपछि त गर्नुहुन्छ। अनि त्यही भएर अब चाहिँ हेरिदिनु होला एकदम कस्तो के कुरामा कमजोरी, के कुरामा यस्तो छ भनेर। ओ यो क्याफेमा चाहिँ अस्ति छिर्न खोजेको, तर हाम्रो अलिकति ग्याङहरू मानेन होइन, अनि म एक्लै नै पनि जान सकिनँ। तर केही छैन, वान डे मेरो युको बर्थडेमा चाहिँ साथीको बर्थडे छ कि 1 गते चाहिँ सुप्रिया साथीको, उसको बर्थडेमा चाहिँ सायद मलाई चाहिँ फेभरेट यो लागेको छ होइन। यो र माथि छ क्या, माथि जगदलमा अस्ति हामीले हेर्नु भएको थियो नि, हाम्रो मेलिना भाइरल साथी अनि सुरेश दाई अनि लाइक यो ऋतुहरू भएको थियो नि, कि त्यही प्लेसमा हुन्छ कि चाहिँ यहीँ हुन्छ है ल। भने हाम्रो भ्लग पनि लामो भयो होला, हेर्नु पनि गाह्रो भयो होला। अब बाई बाई, नेक्स्ट भ्लगमा भेट्ने बाचा गर्दै बाई।